राजा कि राष्ट्रपति? चुनाव कि चुनाव गर्ने कि चुनाव बहिष्कार गर्ने?
चुनाव गर्ने।
चुनाव गर्ने। त्यो गणतन्त्र कि प्रजा, गणतन्त्र कि राजतन्त्र त?
तन्त्रको कुरै छैन, हामीलाई जनताको तन्त्र चाहिएको, जनताले जनताद्वारा जनताका लागि गरिने शासन भन्ने कुरा जो हामीले पढ्यौँ पहिला, त्यो कुरा हामीलाई चाहिएको।
तन्त्र नभए त यो अहिलेका मान्छेले यो पुरानो कुरै बुझेनन्।
यहाँ यहाँ
बहुदल भने के, बहुदलभन्दा अगाडि के थियो होइन, कम्युनिस्ट के, कङ्ग्रेस के, अनि अहिले अब यो कम्युनिस्टमा चाहिँ जस्तो अब विवादित छ है।
अब यता सुन है, अब तिमी धेरै लामो चौडा कुरा नगर क्या। म बहुदलले यो ऊ सबैले त्यो जान्नेलाई थाहा पनि छ होइन। एउटा कुरा भनौँ
नयाँ भन्ने नि हरेकचोटि नयाँ आए। यो जस्तो नयाँ कसरी आयो भने त्रिभुवनभन्दा महेन्द्र आए, महेन्द्रभन्दा अर्को के अरे ज्ञानेन्द्र आए, एन्द्रहरू आइरहेको थियो नि होइन।
त्यो त यस्तो हो,
होइन आए कि आएन, नयाँ नयाँ आए नि। अनि नयाँ आउँदै गर्दा मान्छेले के भने नयाँले त बवालै गर्छ भने।
आउने
त्यस पछाडि ज्ञानेन्द्रलाई माओवादीले फ्याँक्यो। अब माओवादी जस्तो गतिलो देशमा राज्यमा केही हुन सक्दैन, माओवादी आइसक्यो अब भने। माओवादी आएर पनि केही नचाहिन्छ यार। अब त्यस्तै अहिले रासोपा हेर्छ, रासोपाले पनि केही
हो, यही कुरा भनौँ म। तिम्रो बुबाले सपोज जेठो छोराले राम्रो गरेन, अब यो कान्छाले पनि के गर्थ्यो र भनेर कान्छालाई चाहिँ केही गर्नै नदिने त। कान्छोसँग त केही थियो होला नि त, केही दिमाग छ होला, जेठाभन्दा त राम्रो कान्छोले गर्न सक्ला।
त्यस्ता कान्छाहरू हरेक कान्छाहरू आइरहे क्या। तर ती कान्छाहरू
त्यो भने उहाँले होइन, उहाँले के भन्नुभयो, पहिला एक आयो अर्को आयो, पहिला हाम्रा बाजे आयो, त्यसपछि बुवा आयो, बुवा आएपछि हामी आयौँ पनि त समय परिस्थिति अनुसार परिवर्तन चाहियो।
अनि परिवर्तन त छ नि त यहाँ।
भोलि
तिमी कान्छो भाइलाई चाहिँ हेर्नै चाहँदैनौ, तिमी खालि त्यो जेठाले त गरेन त्यसले के गर्छ भन्छौ त, कसरी हुन्छ यार?
भनेपछि हरेकचोटि कान्छो खोजिरहने हो भने त जनता कति जन्माइरहने भनेको सरकारले के भनेको छ, दुई सन्तान ईश्वरका वरदान, भने 3-4 जन्माइरहने।
तपाईँले होइन तपाईँलाई एउटा कुरा भन्नु,
तिमी ज्यानमा नजाउ न, सन्तानमा नजाउ
तपाईँलाई एउटा कुरा भन्नु,
उदाहरण त त्यही त हो नि। अब कान्छो जेठोको कुरो गरेको।
राणा शासनको कुरा गर्नुभयो, मल्ल राजाको कुरा गर्नुभयो, शाहवंशी राजाको कुरा गर्नुभयो नि, त्यहाँ पनि राजा राजा कोच पर्व किन भयो? उनीहरू पनि नलडे होइनन्। राजखानदानमा पनि के भयो भने जेठाको छोरो मात्रै राजा हुन पाउने, पछाडिका अरू नहुन पाउने भएपछि यो सब भएको।
नहुनु पाउने
त्यही भएर हरेक समय परिवर्तन हुन आवश्यक छ।
हो।
के अरे विनाश जानुभन्दा परिवर्तनमा नै जानु,
फेरि पुरानैमा जानुभन्दा केही न केही फरक त हुनु पर्यो नि त काजी। त्यो किन जरुरी छ भने होला उहाँहरूले भोलि नयाँले नि गर्न नसक्ला, त्यो बेला फेरि अर्को परिवर्तन हुन्छ क्या, तर हुन जरुरी छ क्या हामीले नेपालमा
सबै परिवर्तन हुन्छ, जरुरी छ।
तर यी यस्तै रहेछ, तँ यताबाट त्यो चोक्टो चुड, म यताबाट चोक्टो चुड्छु, तँ यताबाट चोक्टो चुड, बाँडी चुडी हामी चुडा
र छ अहिलेसम्मको र छ, यिनीहरूले नि गऱ्यो भने फेरि अर्को विकल्प आउँछ।
अर्को कुरा हामी
विकल्प यही विकल्प हेर्दै बस्दै दारी फुले कपाल फुले कपाल झरे।
अब नहेरेर के गर्छौ त? के गर्छौ नहेरेर के गर्ने?
हेर्नै पर्छ त्यो। हामीले सुरुमा हाम्रा बाबुबाजेले काठको खामा गाडेर घर बनाए, त्यसपछि ढुङ्गा जोडेर भए,
म गाली खान्छु, मैले धेरै बोलेँ, माफी है माफी। हामीले कन्टेन्ट खिचेको, कन्टेन्ट धेरै बोलेँ मैले, माफी पाउँ।
तर परिवर्तन हुन आवश्यक छ, परिवर्तन हुन आवश्यक छ।
परिवर्तन हुन आवश्यक छ, किनभने होला हामीले यो ऊ पार्टी भन्दैनौँ, तर अब परिवर्तन भएर चाहिँ परिवर्तन हुन जरुरी छ। नयाँ आए पनि राम्रोसँग आउनुपर्छ, नत्र भने
नयाँ पुराना जोबाट आए पनि राम्रा मान्छे मात्रै आउनुपर्छ है।
मलाई गाली नगर्नु है।
भर्खर खिच्न थाले हो।